आर्थिक नगरी, व्यावसायिक नगरी वीरगञ्ज र यस मधेस साहित्य महोत्सव र साथै आयोजक कमिटी, यी सम्पूर्ण सहभागीहरूमा मेरो न्यानो आभारसहित अभिवादन गर्न चाहन्छु।
खाना सेसन पछि अल्छी हुन्छ, मान्छे छन्, दोस्रो दिन छन् यसै।
मातृभाषा र ज्ञान निर्माण। आमा भन्नु नै एक ढिक्का माटो हो, आमा भन्नु नै एक ढिक्का माटो हो। म माटो, म माटो, तिमी विशाल वृक्ष, तिमीमा फुलेका रङ्गी चङ्गी फुलहरू र लतरम्म फलेका फलहरूमा म नै सिञ्चन गर्छु, किनकि म जरा हुँ, किनकि म जरा हुँ। जरा म भित्र छ। तिम्रो प्रत्येक श्वास प्रश्वासमा मेरो गर्भको सुवास हुन्छ। म माटो हुँ, म माटो, जय माटो, जय देश। यस महोत्सवका आयोजकज्यूहरूलाई धन्यवाद र आभार व्यक्त गरेँ। नेपाल भाषाका महाकवि सिद्धिदास महाजु आजभन्दा 200 वर्ष अघि नै उहाँले भन्नुभएका थिए कि भाषा बाँचे मात्र देश बाँच्छ। हाम्रो देश विभिन्न जनजाति आदिवासीका भाषा, साहित्य, धर्म, संस्कृति, इतिहास, दर्शन, वेशभूषा, रहनसहन, खानपान आदिको मौलिक ज्ञानले भरिएको सुन्दर प्राकृतिक र सांस्कृतिक रूपले धनी मुलुक हो हामी। अहिलेसम्म भाषा आयोगले सुसूचित गरे अनुसार 123 भाषाहरू जीवित छन्। यी सबै भाषाहरूलाई नेपालको संविधानले नेपाली राष्ट्रिय भाषामा गणना गरिसकेको छ। यी सबै मातृभाषाका भाषा, साहित्य, धर्म, संस्कृति, इतिहास, दर्शन, वेशभूषा, खानपानको ज्ञान, वातावरण अनुकूल वातावरण अनुसार कृषि प्रणालीको ज्ञान, भौगोलिक वातावरण अनुसारको वनस्पति जडीबुटीहरूको पहिचान र प्रयोग आदिमा हाम्रो आदिवासी ज्ञान, सिप, हाम्रो जीवन दर्शनका जिउने आधारहरू सबै सबै हाम्रो राष्ट्रको अमूल्य सम्पत्ति हुन्। यी मौलिक ज्ञान निर्माणमा हाम्रो मातृभाषाको ठुलो योगदान रहेको छ। त्यसैले जय मातृभाषा, जय देश। अहिले यहाँ हुनुहुन्छ, म सुरुदेखि भन्छु, विक्रम त्रिपाठीज्यू, अवधी भाषा संस्कृतिका अभियन्ता, दर्जनौँ पुस्तकका लेखक, अवधी लोक साहित्य, अवधी लोक कलाका ज्ञाता र अवधी शिक्षाको लागि पाठ्यक्रम र पाठ्यपुस्तकको पनि लेखक हुनुहुन्छ। डाक्टर अन्जन मिश्र मधेस विश्वविद्यालयका डिन हुनुहुन्छ, साथै योजना व्यवस्थापनमा विज्ञ पनि हुनुहुन्छ, दर्जनौँ पुस्तकका लेखक, रिसर्च पेपरका विज्ञ हुनुहुन्छ। सिके लाल, म उहाँलाई कसरी परिचय गरौँ? सानै मैले धेरै वर्ष, 20औं वर्ष पहिलेदेखि उहाँकै लेखहरू पढेर आफूलाई एउटा सबल बनाउन एउटा ज्ञानको भण्डारको रूपमा लिएको छु। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, इतिहास र संस्कृतिका विज्ञ पनि हुनुहुन्छ। सिके लाल नामैले काफी छ। डाक्टर कृष्णराज सर्वहारी, थारु लोक साहित्यमा विद्यावारिधि, थारु भाषा साहित्यका अभियन्ता, दर्जनौँ पुस्तकका लेखक, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्य हुनुहुन्छ। यहाँहरूलाई स्वागत तथा म धन्यवाद पनि ज्ञापन गर्छु। सर्वप्रथम म हाम्रो कृष्ण राजजीसँग जान्छु। म सुरुदेखि आउँछु। हामीले मातृभाषा र ज्ञान निर्माणमा चर्चा गर्दैछौँ। यो चर्चा गर्नु आवश्यक किन छ?
धन्यवाद लक्ष्मी म्याम। सर्वप्रथम यो आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी भोजपुरीको माटीमा छौँ। भर्खर यो सेसनभन्दा अगाडि भोजपुरी भाषाकै चर्चा गऱ्यौँ। वास्तवमा नेपाल सरकारले सबै भाषाभाषीलाई एउटै किसिमको न्यानो माया न्यानो छाया दिएको भए आज हामीलाई यसरी यो ठाउँमा चाहिँ बस्नु आवश्यक थिएन। त्यसैले गर्दाखेरि अहिले पनि राज्यको निकायमा नेपाली भाषालाई नै अथवा हुँदाहुँदा अङ्ग्रेजी भाषालाई नै प्राथमिकता दिएकोले हामी मातृभाषीहरू हामी आफै जुर्मुराएनौँ भने हाम्रो भाषालाई चाहिँ कसले संरक्षण गर्छ, हाम्रो सपनाको बेर्ना कसले उमारिदिन्छ भनेर नै मेरो विचारमा साथीहरूले यो पहिलो अधिवेशन गर्दै हुनुहुन्छ। विगत 9 वर्षदेखि हामीले पनि थारु साहित्यको राष्ट्रिय सम्मेलन गर्दै आएका छौँ। यसपालि 10औँ थारु साहित्यको राष्ट्रिय सम्मेलन काकतालीले यही पर्सा जिल्लामा हामीले माघमा गर्ने योजना बनाएका छौँ र म यही मञ्चबाट पनि साथीहरूलाई त्यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। हामीले जति पनि कार्यक्रम गर्छौँ यो गर्दाखेरि हामीलाई कार्यक्रम जुटाउनलाई धेरै पापर पेल्नुपर्छ, आर्थिक बोझहरू गर्नुपर्छ। तर अन्य सेसनका कार्यक्रमहरू गर्दा, नेपालीका कार्यक्रम गर्दा त्यो सरकारी तर्फबाट हुन्छ। त्यसैले गर्दाखेरि मैले संक्षेपमा भन्न के चाहन्छु भने सरकारको नजरमा विभिन्न किसिमका मातृभाषाका कार्यक्रमहरू प्राथमिकतामा नपरेकाले यस्तो कार्यक्रम गर्नु परेको हो। जस्तै यो मध्य प्रदेशमा हामी छौँ। मध्य प्रदेशका मातृभाषा अन्तर्गत भोजपुरी, मैथिली भर्खर अहिले चाहिँ विधानमा आयो, थारु आएन भनेर थारूको विरोध पनि भयो। त्यसैले गर्दाखेरि हामी जुन प्रदेशमा छौँ त्यो प्रदेशको भाषालाई त्यो प्रदेशको चाहिँ अगुवाहरूले माया गर्नु पर्यो भनेर एक किसिमको झकझक्याउनलाई पनि यस्ता कार्यक्रमहरूको आयोजना गरिएको होला भन्ने मलाई लाग्छ।
धन्यवाद। तर मैले सोधेको चाहिँ ज्ञान निर्माण
ए ल, यसमा चाहिँ मैले ज्ञान निर्माणको कुराले म कसरी जोड्न चाहन्छु भने जस्तै मेरो मातृभाषा चाहिँ थारु भाषा हो। हामी घरमा काठमाडौँ बस्छौँ, म मेरो चाहिँ दाङ घर भए पनि मेरो बसाइ चाहिँ अहिले किर्तिपुर छ। हामी घरमा बालबच्चा श्रीमान श्रीमती सबै थारु भाषामा बोल्छौँ। हामी जब सुत्छौँ या म जब मतलब निद्रामा हुन्छु, तर मेरो जति पनि सपना आउँछ सकेसम्म मातृभाषामै आउँछ, थारु भाषामै आउँछ। त्यसपछि गर्दाखेरि मैले के भन्छु भने अब अहिले ज्ञान निर्माणको लागि जस्तै आधुनिक खेती आयो, हिजो लक्ष्मण थारूहरूको सुदर्शन चौधरीहरूको हामीले सेसन सुन्यौँ कि अब आधुनिकता आयो खेतीपातीमा, माटो मर्दैछ, त्यसैले माटो जोगाउनलाई हामीले अर्ग्यानिक जुन गर्ने खेती किसानी गर्ने हो, त्यो अर्ग्यानिक गरेपछि बल्ल न त्यसमा चाहिँ हाम्रो खेती गर्दाखेरिको जुन गीत बाँस हुन्छ, अहिले चैत वैशाखमा सजना गाउँछ, मागर गाउँछ, मैना गाउँछ, धुम्रू गाउँछ हाम्रो थारू समुदायमा। यदि त्यसमा यान्त्रिकीकरण भयो भने त्यो जम्मै गीत चाहिँ हराउनु रहेछ। तर समयको माग हो, यान्त्रिकीकरण त चाहिन्छ फेरि। तर यस्तो कार्यक्रम गरेपछि ज्ञान निर्माणका लागि हामीलाई पुर्खाहरूले जुन खेती किसानी गर्दाखेरि जुन थकाइ लाग्थ्यो र बिसाउनी बिसाउँथे र गीतहरू गाउँथे, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ एक किसिमको ज्ञान निर्माण गर्नुभएको थियो। त्यसैले आधुनिकता हामीले प्रविधिमा भित्र्याए पनि ज्ञान निर्माणको लागि हाम्रा लोककथाहरू, हाम्रो लोकगीतहरू, हाम्रो लोकविश्वासहरू, हाम्रो धार्मिक मन्त्रहरूको चाहिँ सङ्कलन जरुरी छ। अब अहिले हामीले हेऱ्यौँ भने डाक्टर जरुरी छ, आयुर्वेद जरुरी छ, गुरुवा धामीहरूको महत्त्व त्यति देखिँदैन। तर गुरुवा धामीहरूको मन्त्रमा जुन हाम्रो ज्ञान निर्माण लुकेको छ त्यसलाई हामीले नकार्न सक्दैनौँ। त्यसैले उहाँहरूको मन्त्रलाई फगत मन्त्र मात्रै भन्नुभन्दा पनि त्यो ज्ञान निर्माणमा, त्यो मन्त्रमा, त्यो उहाँहरूले फलाकेको चिजमा के चिज थियो हाम्रो पहिचानको लागि, त्यो चाहिँ सबैभन्दा ठुलो कुराहरू जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म फेरि आउँछु डाक्टर साहब कहाँ।
हजुर हजुर।
म अब सिके लाल सर कहाँ जान्छु। मातृभाषा ज्ञान निर्माणमा कस्तो सम्बन्ध, कस्तो किसिमको सम्बन्ध रहेको हुन्छ?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो ज्ञान निर्माणको सोपान तन्त्र सिँढी भन्छ नि, अङ्ग्रेजीमा DIKW भन्दा रहेछन्। डेटा सबभन्दा धेरै हुन्छ, त्यो तथ्याङ्कलाई अलिकति सङ्कलित गरेर इन्फर्मेसन अथवा सूचनाको निर्माण हुन्छ, जसले हामीलाई जागरुक बनाउँछ। र त्यो सूचनाबाट के अर्थात् नलेज, विज्ञान र ज्ञान हुन्छ। विज्ञान र ज्ञानले हामीलाई जीवनको कठिनाइहरूलाई सामना गर्न सिकाउँछ र त्यो ज्ञान निर्माणको अन्तिम खुड्किलो विजडम हो, जसलाई कि विवेक भनौँ अथवा समझ भनौँ, समझदारी भनौँ। यो हाइरार्की पिरामिड जस्तो हुन्छ। तथ्याङ्क सबभन्दा धेरै, सूचना त्योभन्दा अलिक कम, ज्ञान त्योभन्दा अलिक कम, विजडम सबभन्दा थोरै, तर उपयोगिता चाहिँ ठ्याक्क उल्टाएर विजडमको उपयोगिता सबभन्दा धेरै, अनि ज्ञानको, अनि सूचनाको, अनि तथ्याङ्कको। यो हाम्रो लागि समस्या के भइदियो भने हामी तथ्याङ्क उत्पादन गर्ने मात्रै भइदियौँ के। हाम्रो यो आदिवासीको, जनजातिको, मूलवासीको, वञ्चितको, दबिएकाहरूको, बहिष्कृतहरूको हामीलाई सूचनाको रूपमा चाहिँ उपयोग गर्छ। हामी मध्ये नै केही त्यो सूचना के अरे तथ्याङ्क सङ्कलनमा सहभागी हुन पाएकोमा गौरव महसुस गर्छौँ। अनि मातृभाषामा तथ्याङ्क सङ्कलन हुन्छ, सूचनामा जाँदाखेरि त्यो बजारको भाषामा पुगिसकेको हुन्छ अथवा राज्यको भाषामा, हिन्दी होला, नेपाली होला। अनि जब ज्ञान निर्माणमा पुग्छ त्यो अङ्ग्रेजी भइसक्छ। अनि त्यहाँबाट त्यो विवेकको भाषा, समझदारीको भाषामा पुग्दा त्यो एकाडेमिक ल्याङ्ग्वेज, प्राज्ञ भाषामा परिवर्तित भइसकेको हुन्छ। ज्ञान निर्माण मातृभाषामा भन्नुको मतलब के हो भने जसले सूचना जम्मा गर्छ त्यो त मातृभाषी हुन्छ, त्यसले त्यो सूचनाको, त्यो तथ्याङ्कको पृष्ठभूमि बुझेको हुन्छ। जस्तो कि खेतीको कुरा भयो अथवा पारम्परिक चिकित्सा प्रणाली भयो, पारम्परिक पशुपालन भयो, तथ्याङ्क जम्मा गर्नेलाई त्यसको परिवेशको समझ हुन्छ। अनि त्यसैले त्यसलाई सूचनामा पनि रूपान्तरित गर्ने हो भने त्यो तत्काल तिनको उपयोगको लागि हुन्छ, टाढा बसेका निर्णयकर्ताको उपयोगको लागि हुँदैन। र त्यही भाषामा ज्ञान पनि निर्माण भयो भने अनि त्यो सत्तासँग, शक्तिसँग सङ्घर्ष गर्ने, वाद विवाद गर्ने, लेनदेन गर्ने क्षमता पनि निर्माण हुन्छ। त्यसैले जहाँसम्म विवेकको, विजडमको कुरा छ, त्यो भाषाभन्दा माथिको कुरा हो। त्यो जुन भाषामा भए पनि त्यो मानवकै सबैको स्रोत भएको हुनाले संस्कृतको वेद होस् अथवा ग्रिक भाषाको, ल्याटिनको क्लासिकहरू होस्, त्यो विजडम भने सबै भाषाको हो। मेरो खास जोड के भने हामी जुन तथ्याङ्क सङ्कलकमा सीमित भयौँ, मैथिली भाषी यति, अवधी भाषी यति, भोजपुरी भाषी यति, मैथिली भाषी यति खेती गर्छन्, अवधी भाषी यति के अरे यो पशुपालनमा लागेका छन् होइन, अथवा भोजपुरी भाषीमा व्यापारी यति छन्, अथवा थारु भाषामा यो रोग देखियो अथवा यो रोग प्रतिरोधक क्षमता छ, यो सबै तथ्याङ्क हो। तथ्याङ्क हामी जम्मा गरेर हामीलाई नै नियन्त्रित गर्न जुन हामीले अरूको हातमा दिइरहेछौँ, त्यो चाहिँ अब हामी चाहिँ जसरी राज्यमा राजनीतिमा स्वायत्तता खोजिरहेछौँ, ज्ञानमा पनि स्वायत्तता ल्याउनु पर्यो भने मेरो तर्क हो म्याम।
हस्, धन्यवाद सर, धेरै महत्त्वपूर्ण कुरा ल्याउनु भयो। मातृभाषा र ज्ञान निर्माणको यसरी सम्बन्ध जोडिएको छ, त्यो सम्बन्ध हामीले अरूलाई नदिउँ, हामी आफैले, हामी मातृभाषीहरूले नै त्यो लगाम समात्न सक्यो भने बल्ल हामीले हाम्रो भाषालाई जगेर्ना गर्न सक्छौँ। त्यो जस्तो लाग्यो मलाई सरको, होइन? धन्यवाद सर। अब म डाक्टर साहब आउँ। अब यस्तो कारणले हामी मातृभाषीहरूको ज्ञानको कारण अथवा ज्ञानको त्यो सङ्कलन गरेर राष्ट्रले यति फाइदा उठाइरहेछ, तर पनि हामी मातृभाषी जनजाति आदिवासीहरूले त्यो राज्यको पहुँचसम्म पुग्न सकिरहेको छैन। हाम्रो आफ्नो सरले भन्नुभयो जस्तै तथ्याङ्क हाम्रो सङ्कलन गर्छन्, अरूलाई केही तथ्याङ्क देखाउँछन्। म धनी छु, मैले भर्खर पृष्ठभूमिमा भने हाम्रो सबै मातृभाषीहरूको ज्ञानहरू हाम्रो देशको राज्यको सम्पत्ति हो। त्यो सम्पत्ति देखाएर हामी यति भाषाभाषी भएका, यति हामी धनी भएका, यति खानपानको परिकार भएका भनेर भन्छौँ, तर त्यसलाई जोगाउनतर्फ सरकार राज्य लागेको देखिँदैन। यो मेरो ठहरमा यो जोगाउन के गर्नु पर्ला सर?
नमस्ते। सरकार मातृभाषालाई जोगाउनको लागि तत्पर देखिँदैन भने मलाई चाहिँ लाग्दैन। सरकारले सोसाइटी क्रिएट भइसकेको छ। मातृभाषा सोसाइटीको इन्फर्मल तत्त्व हो। यो इन्फर्मल ग्लुमा यति धेरै पावर छ कि सरकारको उपस्थिति नै चाहिँदैन। आप से आप यदि म आफैबाट, हजुर आफैबाट आफ्नो मातृभाषालाई माया गर्न सुरु गर्नुभयो भने यो informal glue stick, formal glue stick जो सरकारले क्रिएट गर्छ त्योभन्दा बढी पावरफुल टुल हुन्छ। हामीसँग कमजोर उपकरण भए पछाडि त सरकारबाट प्रोटेक्सन चाहियो, तर हामीसँग त आफैमा अत्यधिक शक्तिशाली यन्त्र छ भाषाको रूपमा भने, र त्यही भाषालाई प्रोटेक्सन गर्नलाई पनि अर्को लेभलको तन्त्र चाहिने कुरा छैन। यो मन्त्रबाट हुने कुरा हो। जसरी सिके लाल सरले अहिले भन्दाखेरि एउटा इक्वेसन बनाएर डाटाबाट विजडम फर्मेसनको प्रोसेस भन्नुभयो र बडो इजी तरिकाले सबैले बुझ्न लाग्यो। यस्तै यदि हामी आफ्नो आफ्नो मातृभाषामा आफ्नो इन्फर्मेसनहरूलाई राख्न लाग्यो भने डेफिनेटली डिजिटल डाटाबेस यति ठुलो छ कि त्यहाँबाट मातृभाषाको प्रोटेक्सन आफै हुन्छ। र राज्यले कहिले दहन पनि त गरेको छैन कि मातृभाषामा यो नगर त्यो नगर पनि भन्न त भनेको छैन नि त। सो मातृभाषा भाषामा मात्र लिमिट होइन, कल्चरसँग पनि सम्बन्ध छ। सबै ठाउँमा त भनेकै हुन्छ कि आफ्नो मौलिकतासहित प्रस्तुत गर्नुहोस्। त मौलिकता हामीले नदिने किन त? हामी पढ्ने बेलामा एक किसिमको पद्धतिले पढाएका हुन्छौँ, एक किसिमको पद्धतिबाट पढाउँदा के हुन्छ, जुन मम्मीको माया हुन्छ त्यो माया त्यो टिचिङमा मिस भइदिन्छ। म एउटा पहिलो दिन जब बच्चा स्कुल जान्छ त्यो दिन टिचरमा मम्मी खोजिरहेको हुन्छ। उसलाई जब ABCD 1 2 पढाइरहेको हुन्छ त्यतिखेर उसको दिमागमा चलिरहेको हुन्छ मलाई मुझे ABCD ना आए 1 2 ना आए, जाए जरा जाए कोई मम्मी को बुलाए, न जाने कहाँ मेरा दिमाग खो गया है, सर को देख देख के टाइम बिताओ, हालत क्या है कैसे मैं बताऊँ, न जाने कहाँ मेरा मम्मी खो गया है। त्यो पहिलो दिन नै मम्मीलाई खोजिरहेको हुन्छ। यदि त्यो दिन नै मम्मी रूपी टिचर त्यहाँ बनिदिने हो भने डेफिनेटली नलेज मात्र ट्रान्सफर नभएर एटिट्युड ट्रान्सफर हुन्छ। यदि कुनै कल्चरको एटिट्युड त्यहाँको बच्चामा, त्यहाँको लर्नरमा ट्रान्सफर भयो भने डेफिनेटली त्यो पछि गएर बिहेभियर हुँदै जान्छ र कम्प्लिट कल्चरको इनरिचमेन्ट सुरु हुन्छ। सो यति धेरै ल्याङ्ग्वेजमा हुँदाहुँदै राज्यले केही गरिरहेको छैन भने मलाई लाग्दै लाग्दैन। राज्यले यस्तो भाषालाई छोडिदिनुपर्छ, यो संस्कारको कुरा हो, आफै बनाउनुपर्छ जस्तो मेरो व्यक्तिगत धारणा हो। बरु राज्यले त्यसलाई त्यसमा त्यो भाषामा लुकेको वैज्ञानिकको इन्भेस्टिगेसनको लागि उपायहरू अपनाएकै छ, वर्कहरू गरिरहेकै छ जस्तो मलाई लाग्छ। यो मेरो यदि कुनै ठाउँमा मेरो फरक मत भयो भने त्यो मेरो फरक मत हुन्छ र मै रङ हुन्छु पनि म पहिल्यै भनिदिइरहेको छु।
धन्यवाद सर। मैले जोगाउन के गर्नु पर्ला भनेकै हो। सरले भन्नुभयो हामी आफैबाट गर्नुपर्छ, तर के भइरहेछ त भन्दाखेरि हाम्रो घर घरमा हामीले आमा सिकाइरहेका छैनौँ, बाबा सिकाइरहेका छैनौँ।
मम्मी पापा सिकाइराखेका छौँ, होइन? भोक लाग्यो भन्दैन अचेल बच्चाहरूले, I am hungry भन्छ। मातृभाषा मात्र होइन, नेपाली भाषा पनि सङ्कटमा छन्। यो दोष कसलाई दिने? यो दोष त हाम्रै हो नि त, हामीले सिकाएनौँ त मातृभाषा, होइन? मलाई त्यस्तो लाग्छ। त्यसैले हामी आफै हो, होइन, दोषी हामी आफै हो। र पनि राज्यले जब हाम्रो 123वटा मातृभाषाहरूलाई राष्ट्रिय भाषाको रूपमा इङ्गित गरिसकेपछि समान रूपले व्यवहार गर्नुपर्छ कि पर्दैन? मेरो क्वेसन त्यहाँ थियो। यही क्वेसन विक्रम सरलाई पनि।
नमस्कार, राम राम। हम विक्रम मणि त्रिपाठी। सिया राम मैं सब जग जानी, करौँ प्रणाम जोड जुग पानी। आदरणीय महानुभावहरू, म्याडमले जुन भन्नुभएको छ त्यो खासमा कस्तो हुन्छ भने मातृभाषा राज्यसित पनि जोडिएको हुन्छ, समाजसित पनि जोडिएको हुन्छ, एउटा व्यक्तिसित पनि जोडिएको हुन्छ र यो सबैलाई चाहिने त्यो त्यहाँको जुन निर्देशक सिद्धान्तहरू हुन्छन् त्यो संस्कृतिमा आधारित, त्यो निर्देशक सिद्धान्तमा आधारित भएर तत्तत् क्षेत्रमा चाहिने मातृभाषाले आफ्नो योगदान पुर्याइरहेको हुन्छ।
हजुर,
जस्तै उदाहरणको रूपमा ल्याउँ संस्कृति, संस्कृतिका जुन चाहिने निर्देशक सिद्धान्तहरू छन् तीले चाहिने हामीलाई चाहिने एउटा चाहिने स्वरूपमा बाँधेको हुन्छ। हाम्रो संस्कारहरूले चाहिने के गरिराखेको हुन्छ भने तलदेखि माथिसम्मको चाहिने मतलब त्यो सानोदेखि ठुलोसम्मको जुन चाहिने एउटा संस्कारगत प्रवृत्तिहरू हुन्छन् तीहरूलाई दिएको हुन्छ। त्यस्तै तपाईँको चाहिने यदि चाहिने त्यसभन्दा अरू पर आउने हो भने शिक्षामा हेर्ने हो भने मातृभाषाले के गरेको हुन्छ भने त्यो बच्चालाई विद्यालयमा चाहिने टेक्ने खुट्टा जुन हुन्छ त्यो चाहिने टेक्ने खुट्टा आधार, टेक्ने आधार भनेको मातृभाषा नै हुन्छ। मातृभाषा नै हुन्छ जसले चाहिने त्यसले उहाँलाई चाहिने दोस्रो भाषामा ट्रान्सफर गर्छ। एउटा अवधी मातृभाषी जहाँ जसले चाहिने आफू आफू विद्यालयमा आउनु पूर्व नेपाली सुनेको छैन, अङ्ग्रेजी सुनेको छैन, उसलाई चाहिँ उहाँलाई चाहिने नेपाली र अङ्ग्रेजीको शब्द भण्डार वृद्धिमा चाहिने मस्तिष्कमा त्यही मातृभाषाले चाहिने एउटा स्पेस विकसित गर्छ त्यो मस्तिष्कमा। ती शब्द भण्डारहरू चाहिने त्यो मातृभाषाको माध्यमबाट ती शब्द भण्डारबाट बच्चा परिचित हुन्छ र चाहिने जसरी आफ्नो भाषामा खेलेको हुन्छ त्यसै रूपमा उसले दोस्रो भाषा र तेस्रो भाषाको रूपमा जसलाई हामी चाहिने मातृभाषा, सम्पर्क भाषा र ज्ञानको भाषा अङ्ग्रेजीको रूपमा लिएको हुन्छौँ। यो तिनटैको चाहिने सित कोरिलेट गराउने पनि मातृभाषा नै हो। यसै किसिमले जुन हाम्रा पारम्परिक प्रविधिहरू छन् जसबाट हाम्रो समाज चाहिने बाँचेको हुन्छ, चाहे त्यो माटोको प्रयोग, उसित भएको प्राकृतिक स्रोत साधनको प्रयोगले जुन जीवन पद्धतिलाई निर्वाह गरिराखेको हुन्छ त्यो समाज, त्यसको आधार पनि चाहिने मातृभाषा नै हो म्याडम। यसै किसिमले चाहिने हामी के हेर्ने हो भने ललित कला अन्तर्गतका जुन जति कलाहरू छन्, त्यस्तै चाहिने लोक साहित्यको पाटोका जति चाहिने मनोरञ्जनका या चाहिने संस्कारगत क्रियाकलापहरूमा प्रयोग गर्ने क्रियाकलापहरू हुन्छन्, यो सबै चाहिने मातृभाषामै आधारित भएकोले यो सबैभन्दा मूल्यवान चाहिने स्वरूपमा यो हामीभित्र रहेको हुन्छ। यो खतम भयो भने, त्यसै कारणले भनिन्छ यो खतम भयो भने सबै थोक चाहिने त्यो समाजले गुमाउँछ भन्नुको कारण त्यही हो।
धन्यवाद सर। अब हामीले आफ्नो मातृभाषालाई हामीले जोगाउनुपर्छ भनिरहेछौँ। अहिले हामी के मातृभाषा र यो पौराणिक हाम्रो पुरानो ज्ञान र सिपसँग हामीले जोडेर, सम्बन्ध जोडेर कुरा गरिरहेछौँ। तैपनि हाम्रो घर घरमा हामीले मातृभाषा बच्चाहरूलाई सिकाइरहेका छैनौँ। यो त हामीले महसुस गर्नुपर्छ, देखिरहेका छौँ। अब हाम्रा नानीहरूलाई यदि हामीले मातृभाषाबाट सुरु गर्दैनौँ, यदि शब्द सुरु गर्दैनौँ, आमाले मातृभाषा बोलेको त्यो गर्भभित्र बस्दा आमाले मातृभाषा बोलेको पनि उसले सुनेको हुन्छ भने ऊ जन्मिसकेपछि उसले किन मातृभाषा नसिक्ने? यो त सिकिराखेको छैन, होइन? जुन कारणले गर्दाखेरि हाम्रो यत्रो अब यो भनौँ न ज्ञानको निर्माण गर्ने कुरा भन्दैछौँ, त्यसमा हामी पछि परेकै छौँ, अहिले पछि परेकै छौँ। मलाई यस्तो लाग्छ कि मेरो आफ्नो कुरा हामी पछाडि नै छौँ यो मातृभाषीहरू। यो मातृभाषीहरू अहिले आएर भनौँ न विकास हुनुको सट्टा कमजोर हुँदै पो गइरहेछ कि दुई चारजना हामी अभियन्ता लेखकहरूले लेखेर अभियान चलाएर मात्र विकास त हुँदैन, होइन? यो कमजोर हुनुको कारण के के होला सर? कृष्ण सर।
मैले डाक्टर मिश्रजीको कुरालाई जोड्न खोजेँ। वास्तवमा मातृभाषा जोगाउनलाई सबभन्दा पहिले चाहिँ पाठ्यक्रम चाहिँ स्कुलमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै उहाँले भन्नुभयो नि कि बच्चा पहिलो दिन स्कुल गयो भने आफ्नो आमालाई चाहिँ शिक्षकमा खोजिरहेको हुन्छ, अनि ऊ चाहिँ घरमा यहाँ भोजपुरी बोलिरहेको छ, त्यहाँ गएर उसलाई चाहिँ अङ्ग्रेजीमा अथवा नेपालीमा बोल्यो भने ऊ चाहिँ फेमिलियर हुँदैन। त्यसोले गर्दाखेरि पनि हामीले कम्तीमा जुन एरियामा जुन चाहिँ पहुँच छ त्यो भाषामा मातृभाषामा पढाइ हुनुपर्छ, अनि बल्ल चाहिँ हाम्रो मातृभाषा जोगिन्छ। बालबच्चाहरूले चाहिँ सानैदेखि त्यो आफ्नो ज्ञान निर्माण आफ्नै मातृभाषामा गर्न थाल्छन् भन्ने मलाई लाग्छ। पहिलो नम्बर एक त हाम्रो मातृभाषालाई जोगाउनुपर्छ भने पाठ्यक्रम बनाएर अनि पाठ्यपुस्तक लागू गर्नुपर्छ। तर विडम्बना के छ भने नेपाल सरकारले नेपाली भाषालाई अङ्ग्रेजी भाषालाई जसरी अनिवार्य गरेको छ र त्यसको चाहिँ सङ्घीय सरकारले त्यसको म्यानेजिङ गर्छ, तर मातृभाषाले चाहिँ स्थानीय सरकारको जिम्मा छोडिदिएको छ। तिमीले लागू गर या नगर कुनै बाध्यकारी व्यवस्था छैन। नम्बर एक त्यो हो। दोस्रो कुरा, मेरो बच्चाले अङ्ग्रेजी बोल्यो भने वाह क्या राम्रो अङ्ग्रेजी बोल्यो, कति राम्रो नेपाली बोल्यो भनेर हामीले जुन गर्व गर्छौँ नि, त्यो मानसिकता पनि हाम्रो चाहिँ बालबालिकामा त्यो ज्ञान निर्माणको लागि बाधक भयो जस्तो मलाई लाग्छ। कम्तीमा आफ्नो घरमा चाहिँ आफ्नो भाषा बोल्नलाई त कोही पनि बाधक हुन्न। अब अहिले हामीले देखिरहेछौँ कि अङ्ग्रेजी धेरै जसो स्कुल छ, त्यहाँ चाहिँ अङ्ग्रेजी मात्रै बोलिने, अरू चाहिँ प्रतिबन्धित भनेर चाहिँ पुरा त्यहाँ छिर्ने बित्तिकै, गेट छिर्ने बित्तिकै त्यस्तो अवस्था छ। तर अहिले हेरौँ, काठमाडौँ महानगरपालिकाले बालेन शाहले अहिले नेवारी भाषालाई प्रमोट गरे जस्तो मलाई लाग्छ। त्यो एउटा उदाहरण मात्रै हुन सक्ला, तर जुन रूपले जान सकेको हो त्यो चाहिँ जान सकेको छैन। अर्को जस्तै नेपाल सरकारले नेपाली भाषाको संरक्षणमा लाग्नेले यति धेरै पुरस्कारको स्थापना गरेको छ, संस्कृति मन्त्रालय मार्फत होस् अथवा नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत होस्, विभिन्न पुरस्कार स्थापना गरेको छ। त्यसो चाहिँ विभिन्न भाषाभाषीकोमा लाग्ने मान्छेलाई पुरस्कारको स्थापना गरिएको छैन। जस्तै यही भोजपुरी एरियामा छौँ, भोजपुरीको लागि लेख्ने साहित्यकारहरूलाई छुट्टै पुरस्कार स्थापना गरेको यहाँको चाहिँ कुन कुन पालिका होला, कुन निकाय होला? मधेस प्रज्ञा प्रतिष्ठान बनेको छ यहाँ, रामभरोस कापडी बनाउनुहुन्छ। अनि त्यो प्रज्ञा प्रतिष्ठानले भोजपुरी भाषाको लागि उत्थानको लागि अथवा मधेसकै अर्को थारु भाषा छ त्यसको उत्थानको लागि पुरस्कार स्थापना गर्नुभएको कि छ कि छैन, त्यो त देखिँदैन। अहिले नेपाल सरकारले 20 लाख रुपियाँ मैथिली भाषाको प्रवर्धनको लागि अक्षय कोष बनाएको छ। त्यसबाट जति अक्षय कोषको चाहिँ रकमबाट पुरस्कार आउँछ, 2 लाखको, 1 लाखको, 50,000को, यति धेरै पुरस्कार छ। अनि मैथिलीको चाहिँ त्यो पुरस्कार हत्याउनलाई पनि, त्यो पुरस्कार पाउनलाई पनि मान्छेहरूले यति धेरै के भन्छन् अनुवाद गरिरहेका छन्, नयाँ सिर्जना गरिरहेका छन्, आख्यान लेखिरहेका छन्, बाल कविता लेखिरहेका छन्। त्यसै पुरस्कारले पनि ठुलो चाहिँ हौसला दिलाउँछ, त्यो चाहिँ छैन कि हाम्रोमा। त्यसोले गर्दाखेरि हामी के चाहन्छौँ भनेपछि जस्तै यो सम्मेलन गऱ्यौँ भने यो सम्मेलनले पनि कमसेकम मातृभाषामा लाग्ने, भोजपुरीमा लाग्नेहरू साथीहरूलाई यहाँ संस्थाहरूले सम्मान गरोस् एक किसिमले, या प्रतियोगिता गराएर एक किसिमको सम्मान गरोस्। त्यसमा चाहिँ हामी चुकिरहेकै छौँ कि भन्ने मलाई लाग्छ। जुन किसिमको मातृभाषालाई बनाउने योजना छ त्यो पालिकाहरूसँग कुनै योजना नै भएन। अनि जो त्यसको विज्ञ छ यसलाई बोलाएपछि अलिकति हाम्रो संरक्षण हुन्छ भनेर उहाँहरूसँग चाहिँ अलिकति सल्लाह लिने, मसौरा लिने, एडभाइस लिने, त्यो पनि संस्कृतिको विकास हुन सकिरहेको छैन, कता कता मिलिरहेको छैन। त्यसैले नेपाल सरकार, सङ्घीय सरकारले मातृभाषा लागू गराउने जिम्मा पालिकालाई दिइसकेपछि त्यहाँ त्यो एरियामा विज्ञको छ, उहाँहरूको समन्वयमा जबसम्म हामीले मातृभाषाको किताबलाई हामीले चाहिँ कक्षा 1, 2, 3 सम्म लग्दैनौँ तबसम्म चाहिँ हाम्रो घरमा पनि बोल्ने वातावरण हुँदैन, मलाई त्यस्तो लाग्छ।
धन्यवाद डाक्टर साहब। सर, म सिके लाल सरसँग आउँ।
सरकारले त भर्खर हाम्रो कृष्णराजजीले भन्नुभयो जस्तै अब सरकारले पाठ्यक्रम बनाउनु पर्यो, शिक्षा दिनु पर्यो। जस्तो अब काठमाडौँको हकमा त विद्यासुन्दरको पालोमा नै कम्पलसरी नेपाल भाषालाई विद्यालय स्तरमा कम्पलसरी गरेर उहाँले नै सुरु गरेको थियो। अहिले यो बालेन आउँदासम्म त विकसित भइसकेको छ, 3 कक्षा पुगिसकेको थियो होइन। र यसरी कक्षा सञ्चालन काठमाडौँ महानगरपालिकाले त नेपाल भाषालाई गर्यो। यसरी मातृभाषा जहाँ जहाँ भनौँ न, अब हाम्रो वीरगन्जमा के के मातृभाषाहरू छन् कि यो वीरगन्ज सहरले यो आर्थिक सहर, मैले अघि पनि भने आर्थिक रूपबाट सम्पन्न औद्योगिक व्यापारिक सहर हो यो वीरगन्ज। यहाँ बोलिने मातृभाषाहरूको अवस्था कस्तो छ त सर? यहाँके मातृभाषालाई उत्थान गर्ने किसिमको योजना यो स्थानीय सरकार, प्रदेश सरकारले कुनै त्यस्तो योजना राख्नु भएको छ कि पालन अथवा त्यो प्रयोग गर्नुभएको छ कि के छ सर यसको अवस्था?
सबभन्दा पहिले त यसको बारेमा विस्तृत जानकारी मसँग छैन, तर मसँग भएको सीमित जानकारीको आधारमा म के भन्न सक्छु भने, भन्नलाई त संविधानले प्रदेश गठन गर्यो, स्थानीय सरकार बनायो, तर स्रोतमा एकाधिकार सङ्घीय सरकारको छ। यो आर्थिक राजधानी मध्य प्रदेशको मात्र नभएर नेपालकै आर्थिक राजधानी वीरगञ्ज भए पनि वीरगञ्जले सङ्कलन गरेको स्रोत पहिले काठमाडौँ पुग्छ, अनि त्यसपछि मात्रै काठमाडौँले वितरण गरेर वीरगञ्जले कति पाउने भन्ने निश्चित गर्छ। त्यसैले स्रोतमा अधिकार सीमित भएपछि अरू कुराहरूमा जस्तै भाषामा पनि खर्च गर्ने क्षमता स्थानीय सरकारको र प्रदेश सरकारको साह्रै न्यून हुन जान्छ। जस्तो कि पाठ्यक्रम बनाउने कुरा भनौँ, अथवा शिक्षकको व्यवस्था गर्ने कुरा भनौँ, अथवा स्कुलमा आधुनिक सूचना प्रणाली प्रयोग गरेर मातृभाषाको उन्नयनको लागि काम गर्ने कुरा भनौँ, त्यसको लागि चाहिने जुन आर्थिक स्रोत हुन्छ त्यो प्राथमिकतामा राख्न कठिन छ, किनभने त्योसँगै अरू दबावहरू छ स्थानीय सरकारलाई पनि प्रदेश सरकारलाई पनि। खानेपानीको व्यवस्थाको लागि होला, बाटोको होला, सबैले बाटो खोजिरहेका हुन्छन्, अस्पतालको अभाव छ। प्राथमिकतामा मातृभाषामा शिक्षा भन्ने कुरा साह्रै तल परेको छ। यो के हुन्छ भने मातृभाषा मात्रै होइन, कुनै पनि सामाजिक उन्नयनको लागि मुख्य चारवटा पात्रहरू, एउटा सरकार, अर्को जसलाई राज्य भनिन्छ, अर्को बजार, तेस्रो समाज, चौथो परिवेश, अन्तर्राष्ट्रिय परिवेश, जस अन्तर्गत अन्तर्राष्ट्रिय दाताहरू ज्ञाताहरू पनि पर्छन्। अब यसमा राज्यको भूमिका भनेको सङ्घीय राज्य बलियो हो, त्यसलाई नेपाली बाहेक अरू मातृभाषामा रुचि छैन। दोस्रो भनेको बजार ठुलो शक्ति हो, जहाँ जहाँ राज्य पुगेको छ हरेक वडामा त्यहाँ त्यहाँ बजार पनि पुगेको छ, वाइवाईको प्याकेट पुगेको छ, सलाई पुगेको छ, त्यसलाई पनि मातृभाषामा रुचि छैन, किनभने एउटै भाषामा विज्ञापन गर्न पायो भने बजार विस्तारमा सुविधा हुन्छ, एउटै भाषाको प्याकेजिङ भयो बेच्न पायो भने उसलाई सजिलो हुन्छ, त्यसलाई पनि मातृभाषामा रुचि छैन। समाजमा के भएको छ भने हामी महत्त्वाकांक्षी व्यक्तिहरू नेपाली बोलियो भने काठमाडौँमा स्थापित हुन्छ, अङ्ग्रेजीमा लेख्यो भने दिल्ली, बेजिङ, न्युयोर्कमा सुन्छन् भनेर हामी मातृभाषामा जति समय दिनुपर्ने हामीमा नै त्यो चाहिँ अभाव देखिएको छ र अन्तर्राष्ट्रिय परिवेश पनि छैन। त्यसैले मातृभाषाको लडाइँ युद्ध जो लडिराख्नु भएको छ नितान्त व्यक्तिगत एउटा आफ्नो समर्पणले गर्दा मात्रै, यो परिवेश चाहिँ एउटा पनि त्यसको पक्षमा छैन, कठिन छ। तर कस्तो भने मातृभाषाको एउटा विशेषता के हो भने यो माटोमा परेको घाँस जस्तो हो। रुख ठुलो छ, हल्लिन सक्छ, झर्न सक्छ, घाँस चाहिँ मर्दैन, वर्षौँसम्म पानी परेन भने पनि मर्दैन, फेरि त्यो पलाएर आउँछ के। मातृभाषाको त्यो शक्ति हो। तर त्यतिको भरमा हामी चाहिँ सन्तोष गरेर बस्ने चाहिँ ठाउँ छैन। जब परिवर्तित यसलाई मातृभाषालाई बजारमा बिक्ने कसरी बनाउने, राज्यमा नियन्त्रणमा कसरी पुर्याउने, समाजमा सम्मान योग्य कसरी बनाउने, अनि त्यसपछि अन्तर्राष्ट्रिय परिवेशमा हिजो वीरगन्जको मेयरसँग कुरा हुँदै थियो, अन्तर्राष्ट्रिय भोजपुरी सम्मेलन वीरगन्जमा गर्ने उहाँको महत्वाकांक्षा रहेछ, योजना रहेछ। त्यो गर्ने हो भने अन्तर्राष्ट्रिय परिदृश्य पनि निर्माण हुन्छ र यो चारै मोर्चामा एकैपटक लागियो भने अहिलेको जुन एकदम कमजोर स्थिति छ त्यो बलियो हुन्छ। एउटा कुरा त्यो भयो। दोस्रो के भयो भने मातृभाषा धेरै भावनात्मक छ। साहित्य सृजना मातृभाषामा कम भइरहेको छैन। कविता लेखिन्छ, कथा लेखिन्छ, उपन्यास लेखिन्छ, तर त्यो के हो भने कमजोरले त्यसको पहुँच कम छ। एक त साक्षरता कम छ, जुन किसिमको सभ्य भाषामा लेखिन्छ त्यो पढ्न अप्ठ्यारो छ, अनि जति लेखक छन् त्यो पाठक छन्, जति कविता वाचक छन् त्यति मात्रै श्रोता छन्। जबसम्म उपयोगी विवरणात्मक रचना, सृजनात्मक रचना होइन, विवरणात्मक रचना जबसम्म मातृभाषामा हुँदैन। जस्तो कि भनौँ नि, गणितको पुस्तक मातृभाषामा किन लेख्न सक्दैन? गणितमा त 75% त अङ्क हुन्छ, केही अक्षर हुन्छ, बाँकी मात्रै वाक्य हो। विज्ञानको पुस्तक मातृभाषामा किन लेख्न सकिँदैन? यो कुराहरू लेख्नको लागि जुन किसिमको क्षमता चाहिने हो त्यो स्थानीय सरकारलाई छैन, जसलाई जिम्मेवारी दिएको छ। जससँग क्षमता छ सङ्घीय सरकार गर्न चाहँदैन, प्रदेश सरकारलाई यो भूमिकामै नै राखेको छैन, जससँग यो दुइटै हुन सक्थ्यो। त्यसैले यो राजनीतिमा गएर अल्झिएको छ। म्याम।
धन्यवाद सर। अब यसैमा हजुरलाई नै म सोध्छु, यसमा थपौँ म सरलाई नै, सिके लाल सरलाई नै हजुर। अब यो त भनौँ विज्ञानको किताब लेख्न गाह्रो, गणितको गाह्रो, अब पहुँच ल्याउन आर्थिक तत्त्व गाह्रो, तर सरकारले त हाम्रो संविधानमा त कामकाजी, यो स्थानीय सरकारमा कामकाजी भाषाको रूपमा मातृभाषालाई त युज गर भनिसक्यो नि, प्रयोग गर भनिसक्यो। यो प्रयोग भइराखेको छ कि छैन यो कामकाजी भाषामा?
म्याम, त्यो पनि प्रयोग गर्न गाह्रो छ। अरू धेरै ठाउँमा जानै पर्दैन। राजधानी काठमाडौँकै कुरा लिउँ। काठमाडौँ महानगरपालिकामा कामकाजको माध्यमको भाषाको रूपमा नेवा भाषा स्वीकार्य छ, तर त्यहाँको head of local government, head of state mayor भए पनि चिफ एक्जिक्युटिभ भने प्रमुख प्रशासकीय अधिकृत हुन्छ। प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाउँछ। सबै निर्णय प्रमुख प्रशासकीय अधिकृतमा गएर टुङ्गिन्छ। प्रमुख प्रशासकीय अधिकृतमा नेवा भाषा जान्ने मान्छे पुग्दै पुग्दैनन्। त्यो कुरा वीरगन्जको हकमा पनि लागू होला, त्यो कुरा मेरो गाउँको हकमा पनि लागू होला। सङ्घीय सरकारले संविधानमा लेखेर संविधान लागू नहोस् भनेर ऐन र कानुन बनाएको छ, अनि त्यो विरोधाभासले गर्दा कठिनाइ भएको छ।
धन्यवाद सर। अब यस्ता धेरै बाधाहरू छन्, के गर्ने, पोजिटिभ भन्दा होइन। ठिक छ सर। अब म हाम्रो डाक्टर साहबसँग आउँछु। अब यो मातृभाषा र ज्ञान निर्माणको कुरा चर्चामा छौँ। यो मातृभाषा र ज्ञान निर्माणको कुराहरू गर्दाखेरि मातृभाषामै ज्ञान निर्माण त मातृभाषाले गर्न सक्छ, तर मातृभाषामा नै यति धेरै कठिनाइ छन् कि त्यसको विकासमा टगारोहरू छ, त्यसका भनौँ न कमजोर हुँदै जानुमा धेरै कारणहरू छन् होइन। तर पनि तैपनि यस्तो तगारो र समस्याहरूको बावजुद पनि हाम्रो सरले भर्खर सिके लाल सरले भन्नुभएको जस्तै हाम्रो मातृभाषा यो दुबो जस्तै हो, उसलाई मल जलै चाहिँदैन, ऊ मर्दैन। जहाँ जहाँ माटो भेटियो त्यहाँ त्यहाँ उम्रिन्छ भन्नुभएको छ। यो मातृभाषा मर्न चाहिँ मर्दैन, तर यसको विकास त गर्ने त जिम्मा त हामी जस्तो मातृभाषा प्रेमीहरूको हो नि त होइन। यसलाई जोगाउनको लागि अथवा यसलाई जोगाउन टेवा दिन पुर्याउनको लागि अथवा टेवा पुर्याएन जोगाउनको लागि उसलाई साथ दिन टेवा होइन, टेवा त दिनु पर्यो नि, त्यत्तिकै त हुँदैन। यो टेवा यसले यो मातृभाषाबाट हाम्रो ज्ञान निर्माणमा टेवा पुर्याउनको लागि होइन, कसरी कसरी टेवा पुर्याउने त? अब
एकदम सही कुरा गर्नुभयो कि कसरी पुर्याउने। पहिलो कुरा, मातृभाषामै ज्ञान जुन चाहिएको छ त्यसको पछाडिको वैज्ञानिक लजिक म भन्छु। सुरुवातीमा मातृभाषामा ज्ञान एचिभ गर्नको लागि के हुन्छ भने डिकोडिङ गर्नु पर्दैन लर्नरलाई।
कति छिटो टाइम गयो,
अरू भाषामा ज्ञान दियो भने रिसिभ गर्छ, त्यसलाई डिकोड गर्छ अनि मिनिङ निकाल्छ। त्यो भएर उसले ड्रिम, सपना अथवा एजुम्सन्सहरू कम गर्छ, हाइपोथेसिसहरू कम हुन्छ, तार्किक कम हुन्छ। त्यही भएर होला आज विश्वको जुनसुकै विश्वविद्यालयमा जानुहोस्, टप गर्ने नेपालीको नाउँ त्यहाँ सुन्न पाउनुहुन्छ, तर 5वटा टप वैज्ञानिक त्यहाँ खोज्नुभयो भने नेपालीको नाउँ पाउनुहुन्न। किनभने नेपालीले मातृभाषामा ज्ञान नलिएको कारणले उनीहरूलाई एजुम्सन नै कम हुन्छ। सो ज्ञानको सुरुवाती मातृभाषाबाट गर्नै पर्छ। डिकोडिङ सजिलो हुने बित्तिकै डाटा आमाको गर्भमै भएको बेलामा सोसाइटीको इन्भाइरोमेन्टको डाटाहरू उसँग रहन्छ, त्योसँग रिजम्बल गर्ने बित्तिकै उसको स्पिड अफ लर्निङ बढ्छ,
अझ अलि छोटोमा हाम्रो टाइम सकिया रहेछ।
थट प्रोसेस बढ्छ, विजडम एक्वाइजिसन बढ्छ। त्यो भएर गर्नुपर्ने हो। तर फेरि म के भन्छु भने यदि कुनै मातृभाषालाई बचाउनु छ भने त्यसमा इनोभेसन गराइदिनुहोस्। त्यो इनोभेसन हुने बित्तिकै के हुन्छ, त्यसबाट बजार बन्छ, बजार बन्ने बित्तिकै त्यसको प्रमोसन आफसे आफ भइदिन्छ।
हस् धन्यवाद,
सो कुनै पनि कुरा चेन्ज गर्नलाई इन्डिभिजुअल लेभलमा, सोसाइटीको लेभलमा र अर्गनाइजेसनको लेभलमा हुनुपर्छ। अर्गनाइजेसनको लेभलमा ल बनाइदियो, कन्स्टिट्युसन बनाइदियो, ऐन कानुन पनि प्र्याक्टिस गर्नेवालाले व्याख्या गर्ने हो, त्यस कारणले आफ्नो तरिकाले व्याख्या गरेर जान सकिन्छ। तर इन्डिभिजुअल नै पोजिटिभ छैन, किनभने अङ्ग्रेजी बोल्दैमा प्राउड इन पब्लिक हुन्छ, यो कुरा अर्कै हो कि त्यो अङ्ग्रेजीको प्रभावले हुनसक्छ कल्चर नसिकेर पेन इन प्राइभेट होला। एक्लै बसेको बेलामा मेरो छोराले गुड मर्निङ त भन्छ तर कहिले पनि खुट्टा ढोक्दैन, त्यो पिर होला बाउलाई, तर पब्लिकली त मेरो छोरा अङ्ग्रेजी बोल्छ, क्यानाडा जान्छ भने फिलिङ पनि त छ नि, त्यस्तो हुनसक्छ।
हस् thank you sir, हस् thank you sir. म अब हाम्रो विक्रम सर कहाँ जाउँ, कति छिटो गयो टाइम, म त चालै पाइनँ है।
ठिक छ।
अब सर अवधी भाषामा आउँ है। म अवधी भाषाका अभियन्ता हुनुहुन्छ होइन, विद्यालयका पाठ्यक्रम पाठ्यपुस्तकको लेखक पनि हुनुहुन्छ, र पनि के अवधी भाषाको विकास भएको जस्तो छ त सरलाई?
अब म्याडम कस्तो हुन्छ, अब कुनै पनि मातृभाषाको विकासमा तिन चारवटा कुराले भूमिका खेलेका हुन्छ।
हजुर अलिक छोटोमा है, छोटोमा।
एक त चाहिने ऊ चाहिने आफ्नो हजुरआमा हजुरबुवासित चाहिने सँगै बसेको छ कि छैन, किनकि आमाभन्दा हजुरआमा र हजुरबुवासित चाहिने ऊ बढी सिकेको हुन्छ मातृभाषाका कुराहरू। त्यस्तै अर्को कुरा चाहिने उसका जुन मनोरञ्जनका संसाधनहरू छन् त्यसमा ती मातृभाषाहरू छन् कि छैनन्। तेस्रो कुरो ऊ जब विद्यालयमा पुग्छ ऊसित चाहिने उसलाई खुट्टा टेक्ने चाहिने मातृको आधार मातृभाषा हुन्छ कि हुँदैन। यो तिनटै कुराले भूमिका खेल्छ। र जहाँ हजुरको चाहिने मातृभाषामा शिक्षाको प्रशंसामा के अनुरोध गरौँ भने हामी कहाँ केन्द्रमा पनि मातृभाषाका पाठ्यपुस्तकहरू निर्माण भइराखेका छन्। जस्तै अवधी, मैथिली, भोजपुरी तिनटैमा हेर्ने हो भने 1 देखि 10 सम्म विषयको रूपमा पाठ्यपुस्तक तयार भइसकेको छ भने 1 देखि 12 सम्मका चाहिने पाठ्यक्रम र पाठ्यपुस्तकहरू तयार छन्। अब समस्या आउँछ तिनीहरूको प्रयोगको अधिकार के भइदिएछ भने स्थानीय सरकारसित मात्रै छ अहिले। त्यसको संयोजन गर्ने निकाय प्रदेश तहमा र चाहिने सङ्घीय तहमा छैनन्।
होइन सर, विकास भएको फिलिङ छ कि छैन हजुरलाई?
होइन, म त्यसैमा चाहिने आउँदैछु हजुरलाई, किनकि चाहिँ यो जान्नु महत्त्वपूर्ण छ कि तिनटै तहमा चाहिने मतलब भएको के रहेछ, कहाँ हामीसँग गायब छ।
हजुर
हाम्रो मूल गायब भनेको के हो भने संयोजनका इकाइहरू चाहिने प्रदेश तहमा र सङ्घीय तहमा छैनन्। त्यस कारणले भइ के राखेको छ भने एक त स्थानीय निकायहरूले त्यसरी तयार भएको पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा जानकार छैनन्। अर्को कुरो के छ भने स्थानीय जुन चाहिने प्रभावकारी व्यक्तिहरू, त्यो पालिकालाई प्रभाव पार्ने व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूले पनि लुप होल खेलेर यदि आफ्नो पोजिटिभ चाहिने पालिका अध्यक्ष आउने हुन्छन् भने आफ्नो प्रेसरले स्थानीय तहमा त्यसलाई लागू गर्छन्, त्यसलाई प्रयोग गर्दैनन्। अनि जुन क्वालिटी हुनुपर्ने हो चाहिने शिक्षाको, त्यो क्वालिटी स्थानीय पाठ्यक्रमबाट चाहिने उपलब्ध भएको हुँदैन र बिस्तारै त्यो चाहिने थन्किएर बस्छ अर्को।
हस् हस्, धन्यवाद।
र चाहिँ जुन अवधिको भन्नुभयो, अवधिमा के छ भने अहिले हामी मिडल फेजमा छौँ, तयार गरिसकेको छौँ, ट्रायल भइसकेको छ, तर त्यसलाई बृहद रूपमा हामी चाहिँ अहिले लग्न सकेका छैनौँ। केही तयारीहरूको क्रममा छौँ। जस्तै नेपाली एज ए सेकेन्ड ल्याङ्ग्वेजको रूप, दोस्रो भाषाको रूपमा नेपाली शिक्षण आदिमा पनि काम गर्नु परेकोले केही चाहिने प्रक्रियागत समस्याहरू त्यहाँ रहेका छन्।
धन्यवाद। अब टाइम सक्यो भने पनि हामी 5 मिनट त बढी नै पर्ला, किनकि मेरो क्वेसनै पुरा भएको छैन, यो टाइम कसरी गयो थाहा छैन मलाई, होइन? म अब एउटा मलाई सिके लाल सरसँग म जान्छु, जम्प गर्छु। के सोध्न मन लाग्छ भने संविधानमा राष्ट्रिय भाषाको मान्यता उल्लेख गरे तापनि फेरि आयो त्यही, होइन सर, त्यही आउँछ पनि, सबै भाषाको समानुपातिक विकास किन हुन सकेन? फेरि त्यही आयो के सर, किन हुन सकेन? यो हुन नसक्नुमा पोइन्ट पोइन्टमा एकदम छोटोमा पोइन्ट पोइन्टमा कारण एक दुईवटा बताइदिनुहोस्।
पहिलो कारण त के होला भने संविधान लेख्ने बेलामा जे शब्द लेखिएको छ त्यो प्रति त्यो शब्द लेख्नेहरू नै इमान्दार छैन, बेइमानी चाहिँ त्यो लेख्ने बेलामै छ, पहिलो कुरा।
पोइन्ट पोइन्टमा है सर।
दोस्रो कुरा के छ भने त्यो इमान्दार थिए भनेर चाहिँ विश्वासै गरिहाल्ने हो भने पनि त्यो अनुकूलको स्रोत उपलब्ध छैन। तेस्रो कुरा के भने सबै राष्ट्रिय भाषाको उत्थानको लागि चाहिने बौद्धिक स्रोत पनि पर्याप्त हामीसँग उपलब्ध छैन, किनभने हाम्रो धेरैजसो अहिलेसम्मको पढाइ नेपाली अङ्ग्रेजीमा भएको हुनाले जुन बौद्धिक स्रोत मातृभाषामा हो त्यसको अभाव छ। तेस्रो चौथो मुद्दा के हो भने भाषाको विकासमा मिडियाको हमेसा ठुलो भूमिका हुन्थ्यो। डबलीमा नाच नाटक हुँदाखेरि मातृभाषामा हुन्थ्यो, त्यसपछि रेडियोमा गइयो, टेलिभिजनमा गइयो, युट्युबमा गइयो, जहाँ कि मातृभाषाको पहुँच चाहिँ अत्यन्त सीमित हुनु गएको छ। यो 4-5वटा कुराले गर्दाखेरि कठिनाई पहाड चढे जस्तो छ।
हस्, thank you sir. हामीलाई छलफल गर्न त धेरै मन थियो, त्यहाँ टाइम अप भनेको कारणले म अब हाम्रो डाक्टर मित्र सरसँग आउँछु। मधेस विश्वविद्यालय, यो मधेस विश्वविद्यालयमा भोजपुरी, मैथिली जस्ता भाषाहरूको अध्ययन अध्यापन गराउने के सम्भव छ त सर? यो पोइन्टमा है, एकदम छोटो।
सम्भव त जे पनि गर्न छ, तर आवश्यकता छ भन्ने प्रश्न उठ्छ।
हजुर,
कति रिडर आउला त? विश्वविद्यालयले पहिला फिजिबिलिटी स्टडी गर्छ कि हामी यो भाषाको अध्ययन सुरु गऱ्यौँ भने को मेरा फिडर हुन्छ। आज पोल्यान्डको एउटा युनिभर्सिटीमा हिन्दी पढाइ चाहिँ हुन्छ, तर यहाँ चाहिँ मैथिली र भोजपुरीमा एडमिसन कल गऱ्यो भने स्टुडेन्ट आउँछ त?
पोइन्ट पोइन्टमा सर। हजुर,
आउँछ भने सम्भव छ, आउँदैन भने सम्भव छैन हुन्छ।
अनि
तर यो विश्वविद्यालयले ल्याङ्ग्वेज प्रमोसनको लागि विज्ञानको युज गरिरहेको छ। जसरी मण्डला हाम्रो चित्र हो, तर त्यो मण्डलामा डाटा साइन्सको एउटा रिसर्चमा म आफै इन्भल्भ हो जापानिजहरूसँग, र त्यहाँको लागि डिजास्टर म्यानेजमेन्टको एकदम राम्रो टुल हो। त्यसरी भयो नि, एउटा वर्ड त त्यहाँ जापानिजलाई सिकाउन सकियो, त्यसबाट एउटा इन्स्ट्रुमेन्ट बनाउन सकियो। यो पनि भाषाको एउटा प्रमोसनको वे नै हो।
हस्, thank you sir.
हस्,
म अब कृष्णराज सरसँग आउँछु। थारु भाषा संस्कृतिको हजुर पनि अभियन्ता हो, होइन? मलाई थाहा पाएसम्म म एकाडेमीमा हुँदाखेरि हजुर त्यसको लागि कति लाग्नु भएको थाहा छ। यो वर्तमान अवस्थामा तपाईँको अनुभव के छ? पोइन्ट पोइन्टमा एक दुईवटा।
यस्तो छ, थारूहरूको जनसङ्ख्या लगभग 18 लाख छ। त्यसमा अहिलेसम्म एउटा मात्रै साहित्यिक पत्रिका छ। 18 लाखले एउटा साहित्यिक पत्रिका, त्यो सम्भव भएन। अनि एउटा मात्रै दैनिक पत्रिका छ, त्यो चाहिँ सम्भव हुँदैन। त्यसोले गर्दाखेरि सिके लाल सरले जुन भन्यो मिडियाको कुरा, हामीले आफ्नो कुरा आफ्नै मातृभाषामा जबसम्म मिडियामा चाहिँ ठाउँ दिँदैनौँ तबसम्म मातृभाषा जोगिँदैन। मैले देखेको के भने बच्चाहरू हिन्दी कतिजना सिक्छन्, कार्टुन हेर्छन्। त्यसैले हामी मातृभाषाको कुरा जोगाउने कुरा गर्छौँ भने कार्टुन पनि आफ्नै मातृभाषामा ल्याउनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो नयाँ कुरा क्लिक गरेको हो। तर जुन अनुरूप हुनुपर्ने हो थारू भाषाको प्रवर्धनको लागि त्यो चाहिँ हुन सकिरहेको छैन। त्यो त ठ्याङ्गले नै देखाउँछ, पत्रिका जम्मा एउटा छ।
हस् हस्, धन्यवाद। म ल अन्तिम प्रश्न हाम्रो विक्रम सरसँग जान्छु। मातृभाषाको स्रोत भनेको त आमा हो नि, होइन?
तपाईँहरूका महिला शिक्षा कस्तो छ पोइन्ट पोइन्टमा?
होइन म्याडम, हामी कहाँ अहिले महिला शिक्षा बढेको छ। कस्तो छ भने हाम्रो आमा तहमा महिला शिक्षा एकदमै कम छ, तर हाम्रो तहमा आउँदाखेरि चाहिँ कस्तो भइदिएको छ भने लगभग लगभग सबै जुन हाम्रो उसको एजको हुनुहुन्छ उहाँहरू साक्षर हुनुहुन्छ। अब त्यो माथिल्लो तहमा उहाँ कतिसम्म जानुभएको छ त्यो हो छ हो।
होइन, छात्राहरूलाई, महिला विद्यार्थीहरूलाई आकर्षण गर्ने केही गरेका छ कि छैन अवधिमा?
अहिले चाहिँ थुप्रै एक्टिभिटीहरू गतिविधिहरू भइराखेका छन्। त्यसमध्ये चाहिँ खासमा दलित जुन बालबालिकाहरू छन् उहाँहरूलाई विद्यालयसित जोड्ने केही गतिविधिहरू त्यहाँ सञ्चालित छन् भने जुन एउटा चाहिँ त्यहाँ समस्या के छ भने अहिले हामी क्वालिटी एजुकेसनसम्म चाहिँ महिलालाई तान्न सकेको छैनौँ। अनि बच्चा चाहिँ मतलब छोरो छ भने उसलाई अलिकता बोर्डिङमा माथिल्लो राम्रो तहमा पढाइदिने, यदि चाहिँ छोरी हुनुहुन्छ भने त्यहीँको स्थानीय विद्यालयमा राख्ने, त्यो एउटा परम्परा छ। तर चाहिँ अब त्यो चाहिँ त्यो निरक्षर नै राख्ने भन्ने स्थिति छैन। र म एउटा कुरो सरले जुन उठाउनुमा के भन्ने अनुरोध गर्न चाहन्छु भने जस्तै चाहिँ सरकारले चाहिँ सरकारी कामकाजको भाषाको रूपमा केही भाषाहरूलाई घोषित गरेको छ।
धन्यवाद।
यहाँको हकमा भन्ने हो भने मैथिली, भोजपुरी अनि बज्जिका तिनवटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सिफारिस गरिसकेको छ। लुम्बिनीको हकमा पनि त्यस्तै चाहिने थारु, अवधी र चाहिने भोजपुरी भाषालाई सिफारिस गरेको छ। मेरो अनुरोध के हो भने पब्लिक पनि यो कुरोमा चाहिने जागरुक भएर उठिराखेको छैन कि सामान्य व्यक्ति जबसम्म यसको महत्त्वबारे, यसको आवश्यकताबारे जागरुक भएर अगाडि बढ्दैन तबसम्म राज्य पनि चाहिने त्यति चाहिने जुन उसले चाहिने यो नियम या जुन स्रोत साधनहरू विकसित गरेको छ त्यसलाई प्रयोग गर्ने चाहिने ग्राउन्ड रूपमा उसमा ल्याउँदैन भन्ने मेरो अनुरोध।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर।
पब्लिक उठ्नुपर्छ।
होइन, धन्यवाद।
धन्यवाद।
म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि महिला शिक्षामा जस्तो हाम्रो गान्धीले उही बेला के भन्नुभएको थियो भने एउटा पुरुष र एउटा महिलामा घरमा यदि बाउ शिक्षित छ भने बाउ मात्रै शिक्षित हो अरे, त्यो पुरुष एक्लै शिक्षित, तर आमा शिक्षित, जुन परिवारमा आमा शिक्षित हुन्छ त्यो परिवारै शिक्षित हुन्छ। त्यसैले आमाको होल्ड यति धेरै छन् कि यो ज्ञान निर्माणमा पनि बाउले भन्दा आमाले पो धेरै गर्छन् कि, त्यो कारणले गर्दाखेरि महिला शिक्षालाई जोड दिनु यो राज्यको कर्तव्य पनि हो र राज्यको एउटा जिम्मेवारी पनि हो, होइन? एउटा अब राज्यको जिम्मेवारी मात्रै नभनौँ कि यदि देश विकास गर्ने हो भने महिला शिक्षालाई जोड दिनुपर्छ भन्ने लाग्छ। यसमा एक एक वाक्यबाट ल सरबाटै जाउँ, यो महिला शिक्षामा जोड दिनु पर्ने अथवा भनौँ न जिम्मेवारी मैले राज्यको देख्छु, होइन, तर परिवारको हो कि होइन?
मूल त चाहिने मूल परिवार नै हुन्छ। मूल यसमा परिवार नै भएकोले शिक्षाको मूल आधार भनेको त्यो बच्चालाई उठाउने भनेको परिवारले नै हो।
हस् हस्, एक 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 शब्दमा मलाई तिनचोटि देखाइसके जरिवाना गर्ला फेरि सरलाई।
परिवारले नै यसलाई अगाडि बढाउनुपर्छ।
यो प्रदेशमा 21% महिलाहरू टिनेजरमै आमा बनिरहेको छ।
हजुर,
यस्तो प्रदेशमा महिला शिक्षित भइसकेको छ भन्ने स्थिति छैन, दिनु चाहिँ पर्छ।
thank you. हस्, thank you सिके लाल सर.
म्याम, मेरो विचारमा महिलाहरू चाहिँ आवश्यक मात्रामा साह्रै शिक्षित छन्, साक्षर नभएको हुनाले सामर्थ्य बन्न सकेको छैन। सामर्थ्य बढाउनु पर्छ।
हस् हस्, thank you sir.
अनुभव ठुलो शिक्षा हो नि त।
Sir
होइन, अब ज्ञान निर्माणमा आमाको भन्दा त ठुलो भूमिका अरू कसैको हुनै सक्दैन। त्यसैले आमा भलै चाहिँ लेख्न पढ्न सक्नुहुन्न होला, तर जुनसुकै छोराको लागि चाहे छोरीको लागि ज्ञान निर्माणको पहिलो स्रोत आमा नै हो।
हस् हस्, thank you sir. र यहाँहरूलाई
जिन्दगीको 80% मानवले जति सिक्छ 5 वर्षमा सिकिसकेको हुन्छ क्या। अनि त्यो 80% त आमाले सिकाएकोलाई कसरी शिक्षित नहुनु? खालि साक्षर नभएको हुनाले सामर्थ्यवान शक्ति कम भएको, त्यो बढाउनु।
हस्, thank you sir. यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्छु। अब तपाईँहरू यति विद्वान हुनुहुन्छ कि मैले पनि यही हजुरहरूको यो विद्युततालाई सम्झेर मैले क्वेसन धेरै बनाएर ल्याएको थिएँ, तर टाइम त नपुग्ने रहेछ। Thank you sir, thank you, thank you.